So hello and नमस्ते everyone, hope you guys are fine हैन। सबैजना सन्चै हुनुहुन्छ होला। अनि कहाँ जान लागेको छु त्यो त थाहा पाउनु भइसक्यो होला हैन। अब म चाहिँ गाउँ जान लागिरहेको छु फर दसैँ है, दसैँको लागि। सो दसैँ पछि आइन्छ। सो अब म निक्लिन लागेको यहाँबाट। सो अब बाइकमै भेटौँला है त। Okay, see you. So hello and नमस्ते everyone, hope you guys are fine. सबैजना सन्चै हुनुहुन्छ होला हैन। म पनि सन्चै छु। अनि त्यही हो, दसैँ आइसक्यो। सो दसैँको लागि आज चाहिँ म घर जान लागिरहेको छु। सबैजनालाई थाहा नै होला, पहिले टाइटल हेरिसक्नु भयो होला हैन। म चाहिँ घर जान लागेको। सो अहिले चाहिँ 12-1 बजे छ है, 12-1 बजे छ। अनि अब 1 बजे भनेपछि यहाँबाट मेरो घर चाहिँ 120 किलोमिटर छ है। यहाँबाट ठ्याक्कै मूलकोट हजुरहरूलाई थाहा नै होला हैन। मूलकोटको ठ्याक्कै एक्ज्याक्ट पारिपट्टि डाँडा कट्नुपर्छ हैन। सो आज म अनि मेरो बहिनी जान लागेको छौँ गाउँ चाहिँ हैन। सो अब आज 20 गते भयो। अब यो भिडियो चाहिँ भोलि या पर्सि आइहाल्छ हैन। अब मेरो दसैँ अगाडि चाहिँ यही यो भ्लग अनि यो पछि अर्को एउटा भ्लग आउँछ होला, त्यो पछि दसैँ पछि आउँछ। त्यही हो, धेरै भएको थियो मैले भ्लग नबनाएको नि है, त्यति बाहिर निस्किनै पाएको थिएन क्या। अब दसैँ आइसकेको थियो अनि यताउति त्यही त हो नि सबैको है, यताउति काम हुन्छ। अनि यताउति काम गर्दा ओर्दा त्यही भ्लग पनि बनाउनै पाएको थिएन कि। सो फाइनल्ली अहिले आज ऊ भयो होइन, टाइम मिल्यो अनि सो बनाएँ। सो यताबाट जाम रहेछ, यताबाट जाउँ है। सो त्यताबाट जाम भएर सबजना यतैबाट आइरहेको छ। ठिक छ, केही छैन होइन। सो बाबाई केटिएम होइन, बाबाई केटिएम त के भन्नु, अहिलेसम्म केटिएममै छु, एकछिनमा केटिएम छोडिन्छ होइन। सो बाई बाई गाइज है, अब घर जाँदैछु। सो धेरै होइन, एक दुई हप्तापछि त आइ नै हालिन्छ होइन। त्यही हो, सबैलाई ह्याप्पी दसैँ है। विजया दशमीको सबलाई मङ्गलमय शुभकामना है। सबैलाई ह्याप्पी दसैँ, राम्रोसँग मनाउनु होला है। घर जाँदाखेरि चाहिँ मेनली बाहिर यदि तपाईँ काठमाडौँमै मनाउनु हुन्छ भने त ठिकै छ, यदि घर जाँदै हुनुहुन्छ भने चाहिँ एकदम सेफली जानु होला। किनकि अब म पनि आज जाँदैछु होइन, म नि बिस्तारो आरामले जान्छु होइन। किनकि दसैँको बेला सबैजना खुसीको साथ छोरा आउँदैछ, नाति आउँदैछ होइन भनेर बसिरहनु भएको हुन्छ घरमा। सो आफू हतार नगरिकन बिस्तारो जानु होला होइन। के छ र कसले देखाएको छ र एक्सिडेन्ट हुनसक्छ। सो बिस्तारो जानु होला, एकदम गाडीको चाप बढेको हुन्छ। त्यही हो है, सबैजना सेफली राइड गरौँ। सो राइट now हामी चाहिँ अब उताबाट माछा पोखरी निक्लिसक्यौँ होइन। अब सानो काम छ त्यहाँ चक्रपथमा, मेरो त्यो लाइसेन्स चाहिँ अस्ति हराएको छ कि, अनि मैले सिफारिसको लागि त ऊ गरेको छ, तर त्यो ऊ बनाउनु छ क्या, के भन्छ अरे त्यो फोटोकपी निकाल्नु छ क्या लाइसेन्सको। सो त्यो निकालेर अनि त्यहाँबाट सो तेल चाहिँ गाउँतिर महँगो हुन्छ होइन। सो त्यही भएर फुल हालेर जाने हो। फुल हालेर गएपछि त अलि दिनलाई पुग्छ नि होइन। पुरै यहाँ फर्किनलाई त पुग्दैन, तर नपुगे पनि मतलब हुन्छ नि गएर यता अलि यता आउने जेलसम्मलाई पुग्छ क्या। सो फुल तेल हालेर जाने हो होइन। अट्ने जति हालिदिनु न, अट्ने जति। अँ भरिन लायो, भरिन लायो। कति भयो? 10 लिटर। कति भयो टोटल? 1600। त्यो किन? ए हुन्छ हुन्छ, त्योबाट 40 कटाउनु न अनि। सो फाइनल्ली मेरो बेबी चाहिँ अगाएको छिन्, हेर्नु न होइन, धेरै पछि अगाएको होला। सो अब यहाँबाट लाग्छौँ हामी होइन, तेल पनि फुल भयो, अब जर्नी ठ्याक्कै गाउँसम्मको। सो फाइनल्ली होइन मेरो लाइसेन्स निक्ल्यो यस्तोमा है, यस्तोमा निक्लेको, किनकि त्यो मेरो छैन नि त, त्यो मेरो अस्ति हरायो। अनि मैले त्यो सिफारिस चाहिँ दिइरहेको 24 गते आइज भने। सो आज बाटोमा चाहिन्छ नि त, सो यो बनाएको छु। अब यहाँ पनि काम सक्यो, अब चाहिँ सिधै गइन्छ है। अब चाहिँ ननस्टप हो, अब चाहिँ त्यस्तो उ नै छैन, कुनै काम छैन, सिधै गइन्छ, त्यही हो। सो मौसमले साथ दिइरहेछ होइन, यस्तै भयो भने त दामी नै हुन्छ, गाउँ पुग्न पनि होइन बबाल रमाइलो हुन्छ, सर गइन्छ। सो अब यहाँबाट हामी चाहिँ एकैचोटि हाम्रो स्टप भनेको चाहिँ अब एकैचोटि धुलीखेल कटेर उता एकैचोटि भकुण्डेतिर, भकुण्डे नभए नेपाल चोकतिर गएर मात्रै रोकिन्छौँ खाजा खानलाई होइन। सो फाइनल्ली गाइज होइन, हामी चाहिँ यो के चोक रे, यो गट्ठाघर आइपुग्यौँ होइन। यता भित्रबाट आएको होइन, यता पेप्सीकोला हुँदै आएको। सो गट्ठाघर आइपुग्यौँ। अब चाहिँ अलि बाटो खुल्ला हुन्छ क्या, मतलब उताको जस्तो जाम हुँदैन नि त, सर जान पाइन्छ। झन्डै 1 घन्टा भइसक्यो, 1:45 भइसकेको छ होइन, 45 मिनट लाग्यो ठ्याक्कै यहाँ आइपुग्नुलाई उता बालाजु माछा पोखरीदेखि होइन। सो अब चाहिँ सर गइन्छ, तर उता साइडमा पानी परेको जस्तो छ होइन, यहाँ मात्रै घाम लागेको जस्तो छ। यदि पानी परेको रहेछ भने त खत्तमै हुन्छ, सो ब्याड लक हुन्छ होइन। सो केही छैन, बिस्तारै जाउँ, हेरौँ, let's see. Hope पानी परेको छैन है, पानी नपरे भए चाहिँ एकदम राम्रो हुन्थ्यो। सो जाउँ है त। सो फाइनल्ली गाइज है, हामी जगती कट्यौँ। अब चाहिँ काठमाडौँ भ्याली पुरै कट्यौँ है हामी। अब अलिकति भक्तपुर हो होइन, साँगा कटेपछि त अनि अब चाहिँ त्यति जाम हुँदैन क्या, अब चाहिँ आनन्दले फ्रिली जान पाइन्छ है सर र पाराले। त्यही हो, पानी पर्ला जस्तो मौसम भइरहेछ। पानी पऱ्यो भने चाहिँ एकदम ब्याड लक हुन्छ होइन। अब त्यही हो, भ्लग पनि बनाउन पाइँदैन पानी पऱ्यो भने चाहिँ, अनि सकेसम्म पानी नपरोस् होइन। सो गाइज होइन, यता चाहिँ पानी परेर रोकिसके जस्तो छ होइन, पानी पुरै हेर्नु न, रोड पुरै ऊ छ होइन, भिजेको छ। अब हेरौँ, जे होस् पानी रोकेको छ भने त राम्रै भयो है, किनकि पानी पऱ्यो भने एकदम बोर हुन्छ क्या, यस्तो एक्साइटेडमा आइएको छ होइन गाउँ जाने भनेर, एकदम बोर हुन्छ। सो धुलीखेलबाट चाहिँ हामी यो साइड लाग्छौँ है, यतापट्टि गयो भने चाहिँ उता दोलखा चरीकोटतिर जाने हो क्यारे होइन। सो हामी चाहिँ यो साइड लाग्छौँ, यताबाट चाहिँ सिन्धुली अनि उता सिन्धुली साइड जाने हो होइन। सो त्यही हो। So finally this is the Kavre Bhanjyang point है, काभ्रे भन्ज्याङ हो यो चाहिँ। ओके, काभ्रे भन्ज्याङ पोइन्ट पनि कटिसकेको छ। सो त्यही हो, अब भकुण्डेमा गएर चाहिँ रोकौँ कि भनेको एकछिन, तर पानी पर्ला जस्तो भयो भने चाहिँ हामी रोक्दैनौँ, नत्र भने चाहिँ भकुण्डे गएर एकछिन रोक्छौँ होइन। सो त्यही हो, बाटो दामी छ है। सो गाइज भकुण्डेमा एकछिन बसेर होइन हामी चाहिँ अब निक्लिसकेका छौँ। अब चाहिँ त्यही हो, एकैचोटि मूलकोट गएर रोकिन्छौँ होला। सो अलिकति लेट पनि भइसक्यो नि त, 3 बजिसक्यो। सो हाम्रो गाउँतिर जाने बाटो चाहिँ एकदम बवाल छ क्या होइन, राम्रो ठाउँको मान्छे हो नि त हामी होइन। यस्तो टक्क के हो के दाइ, अलि बिस्तारो जाउनु हौ, के हो के पारा साला। पुरै हेर्नु न है, त्यही भएर एकदम सेफ भएर हिँड्नु है गाइज। यताको बाटोमा चाहिँ पुरै पेलिदिएर आइरहेको हुन्छ क्या। अब हुन्छ नि आफू बिस्तारो गइरह भए पनि आमामा उनीहरू रन्केर आएर हानिदिन खोज्छ यार। ओ my God, झन्डै आएर ल्याएर हानिदिएको भने कस्तो कस्तो। ओ हो हो हो, यस्तो आउँछ कि अर्काको साइडमा चाहिँ किन आउनु के, थेत्तेरिका। दाजु कताबाट टाढै हो भने अचम्म छ के, ए पुरै दायाँ र बायाँ गरेर चलाइरह। के हो यो बाटोमा पुरै ब्याग छोडेर हिँडेको त के हो पारा, कुन चाहिँले उडाइदिन्छ होइन। अनि दसैँमा घर जानुको मजा चाहिँ यो हो क्या होइन, सही मजा चाहिँ कसम भने बाटो त यस्तो बवाल देखिरहेछ।
फाइनल्ली नेपाल थोक ट्याङ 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 सयो सयो ल नेपाल थोक आइपुगिसक्यो होइन। साह्रै मिठो। यहाँ चाहिँ गाडी चेकिङहरू हुन्छ होइन, चेकिङहरू हुन्छ, एन्ट्रीहरू हुन्छ, बाइक चेकिङहरू हुन्छ, त्यही त हो नि। सो फाइनल्ली नेपाल थोक पनि कटिसक्यो होइन। ट्याक्क म यो ठाउँसम्म चाहिँ एकचोटि हिँडेर आएको छु क्या, यहाँ नेपाल थोकसम्म होइन। लगभग म त्यही झन्डै 40 किलोमिटर जति हिँडेको छु क्या मेरो घरबाट होइन। त्यो ठ्याक्कै होइन मुलकोटमा चाहिँ एक्सिडेन्ट भएको थियो, त्यो ऐना टालेको ठाउँमा चाहिँ एक्सिडेन्ट भएको थियो, बस एक्सिडेन्ट भएको थियो दसैँको बेलामा। अनि म अलिक बच्चै थिएँ होइन, त्यो बेलामा बाइक थिएन नि त। अनि त्यो बेलामा म घरबाट होइन काठमाडौँ जानको लागि, बनेपा जानको लागि होइन पुरै हिँडेर यहाँ नेपाल थोकसम्म आएको छु क्या। मेबी 40 किलोमिटर क्या, 40 किलोमिटर इन अ डे। ओहो। सो त्यही हो, मुलकोट अब एकैछिनमा पुगिहालिन्छ होइन, 5-10 किलोमिटर होला। सो गाइज है, अब मुलकोटमा गएर भेटौँला नि त, 10 किलोमिटर छ यहाँबाट मुलकोट होइन। सो त्यही हो, बट हाम्रो घर जानुपर्ने कि ठ्याक्क यो पारिपट्टि छ नि, पारिपट्टि त्यो ठ्याक्कै यो देखेको यो बाटो छ नि कच्ची, ठ्याक्कै कच्ची छैन त्यहाँनिर पिचै छ होइन, तर त्यो सबै फुल यस्तो खाले उ चाहिँ छैन। सो त्यो पारिपट्टि जानुपर्ने हो होइन। सो अब घर आइपुग्यो भन्दा नि हुन्छ, अब त्यही 10% बाटो बाँकी छ होइन। सो अब मुलकोट आइपुगिसक्यो। सो एकछिन त्यहाँ माथि गएर अनि फर्किन्छौँ हामी है त। ओके, हेर्दै गर्नु बवाल छ होइन। वा दामी ल, सिन्धुली गढीको बाटो यो त सबैले देख्नुभयो होला है फोटोमा पनि होइन, बवाल छ नि होइन। उहाँ माथि चाहिँ ऐना छ होइन, अरू चाहिँ ट्याक्क दामी छ क्या, यहीँबाट देखिन्छ होइन। त्यही हो, त्यहाँ ठ्याक्कै हामी माथि त्यो ठ्याक्कै त्यो ऐना छैन, त्यो ऐना भाटासम्म पुग्छौँ होइन। अनि त्यो ऐना भाटासम्म पुगेर अनि फर्किन्छौँ है त। Okay, let's go. So यहाँदेखि होइन उहाँ परसम्म ऐना छ क्या, यहाँ चाहिँ अहिले परसम्म छ। अनि यहाँनिर चाहिँ मन्दिर छ क्या, ठ्याक्क लाएर यहाँनिर मन्दिर छ होइन। सो यहाँनिर दर्शन गरेर अनि हामी फर्किन्छौँ है। सो अलिकति अगाडि पार्किङ गर्नु रहेछ, यहाँ पार्किङ निषेध लेखाएर छ होइन। सो ओके, ऊ त्यहाँ परसम्म छ क्या मन्दिर चाहिँ। सो झर्दा नानी। सो फाइनल्ली गाइज होइन, हामी चाहिँ यहाँ ट्याक्क मुलकोटको यो माथि भएको होइन, ठ्याक्कै यो चाहिँ रिठेबिर भन्छ जस्तो लागेको थियो होइन। यहाँनिर टक्क मन्दिर छ होइन। अनि त्यसपछि यहाँ ऐनै ऐना छ परदेखि होइन, यहाँ चाहिँ गाडीहरूले त्यो ऐना टाले हो कि। अनि सो कस्तो भइरहेको छ तँलाई?
राम्रो भइरहेको।
ल ओके, मेरो बाइक यहाँ छ। अनि यता बबाल छ है, यहाँ तल यो सुनकोसी होइन नि?
हजुर।
हो, यो सुनकोसी होइन, सुनकोसी हो यो चाहिँ होइन। अनि सो हाम्रो घर चाहिँ ठ्याक्कै उयो ठ्याक्कै यो डाँडा छ नि, यो डाँडाको ठ्याक्क मुनि हो होइन, ठ्याक्कै पारिपट्टि हो, अब धेरै बेर लाग्दैन। सो अनि यो सिन्धुलीको बाटो, अनि that is Mulkot. अब हामी तल गएर खाजा खान्छौँ, अनि खाजा खाएर फेरि घरतिर लाग्छौँ है त। सो अब खाजा खाँदा भेटौँला है त। सो फाइनल्ली गाइज होइन, म चाहिँ सिन्धुली र रामेछापको ठ्याक्कै सिमानामा छु क्या, अहिले यो पुलमा छु होइन, ठ्याक्कै लामोवाला। अनि यो भयो सुनकोसी होइन, अनि यहाँबाट ठ्याक्कै हाम्रो गाउँ जाने बाटो हुन्छ। एकछिन लेट भयो क्या, त्यो चार्ज थिएन गोप्रोमा, सो एकछिन चार्ज गरेर अनि गरेँ। सो यहाँबाट चाहिँ हाम्रो गाउँ जाने बाटो स्टार्ट हुन्छ, टक्क यहाँबाट चाहिँ रामेछाप सुरु हुन्छ, अनि यहाँबाट यता चाहिँ सिन्धुली भयो है त। सो let's go है, अब घर जान नि अलिकति ढिलो भइसक्यो, फेरि रात पर्ला जस्तो छ क्या बाटोमा। सो त्यसैले म चाहिँ अब यहाँबाट जाँदैछु है। ओके, सो फाइनल्ली गाइज है, म चाहिँ यहाँ सित्खा भन्ने ठाउँबाट अब ठ्याक्कै निस्किसकेँ होइन। अब घर जान नि अलि लेट भइसक्यो क्या। सो त्यही हो, अब टक्क निस्किन्छ होइन, बस छिटो। सो फाइनली रामेछाप चाहिँ छिरिसक्यो होइन, अब त आफ्नै त हो नि गाउँ होइन, चट्ट लाएर। सो त्यही हो, अब अलिकति चाहिँ अफ रोड छ होइन। सो ओहो गोरु यार। सो अब अलिकति अफ रोड छ, अनि अलिकति अफ रोड पछि अनि फेरि पिच छ। यहाँ चाहिँ यो खै किन पिच नगरे हो होइन, थोरै अफ रोड छ, अनि त्यो पछि पिच छ। सो त्यही हो, मैले पावर ब्याङ्क ल्याउन बिर्सेछु क्या, अनि त्यही भएर ठ्याक्कै यहाँनिर आएपछि चार्ज पुरै सकिएछ, अनि सो एकछिन फेरि कुरेको, बत्ती आएर हिँड्छ, फेरि एकछिन कुरेर अनि बत्ती आएपछि बल्ल चार्ज गरेर अनि फेरि निस्केका छौँ। अलिकति रात पर्न पनि लागिसक्यो है। सो त्यही हो, अब अलिकति फास्ट जान्छौँ, अब त त्यस्तो गाडीको चापहरू त्यस्तो हुँदैन। यहाँदेखि उता चाहिँ पिच छ होइन, त्यति हो न, अलिकति कच्ची हो होइन। अब त सब पिच छ, अब त रन्नो एकैछिनमा पुगिहालिन्छ घर त होइन। पुरै खाली छ रोड, सरर पुगिन्छ क्या। सो गाइस यही हो है, पुरै विकसित भइसक्यो होइन हाम्रो गाउँ चाहिँ। अनि बबाल छ। ओए गोबर रहेछ, गोबरमा फेरि खतरा चिप्लिन्छ नि। सो अब आधी डाँडो कटिसक्यो होइन, अब बाँकी भनेको आधी डाँडा हो होइन। खतरा ढाड दुखिरहेछ, गएर झ्याप्प सुत्दिहाल्ने हो क्या आज त होइन, पुरै ढाड दुखिरहेछ। सो फाइनल्ली गाइज होइन, अघि देखेको डाँडामा चाहिँ आइपुगिसक्यो। त्यहाँ अगाडि ऊ होइन टक्क लाएर हाम्रो गुम्बाहरू छ होइन। यो हो हाम्रो अगाडिको गुम्बा चाहिँ होइन। टक्क भोलि म ट्याक्क देखाइहाल्छु नि, भोलि म एक्सप्लोर गर्छु फेरि होइन अर्को भ्लगमा चाहिँ, अनि गाउँलाई एक्सप्लोर गर्छु। मैले अस्ति नै पहिलाको भ्लगमा पनि हालेको थिएँ होइन। त्यही हो, अब गाउँ आइपुग्यो, अब एकैछिन होइन अलिकति तल पुगेपछि त ट्याक्कै पुगिहालिन्छ, सही मजा आउँछ। पानी परेर चाहिँ क्या हो ल, हामी त ट्याक्कै लक्की नै हो क्या। अघि पानी पर्दाखेरि ठ्याक्कै पानी रोकेपछि आइपुगेको थियो होइन, अहिले पनि ठ्याक्कै पानी रोकेपछि आइपुगेछ। सो सही हो। के हो दिदी? ठिकै छ, नमस्ते। के छ अनि? ठिक छ। दसैँ कतिको लाग्यो?
दसैँ भने जस्तै लागेको छ त।
भने जस्तै लाग्यो।
के छ त अरू नयाँ नौलो?
सबै ठिक ल दिदी, ल। सो त्यही त हो नि, गाउँमा आएपछि होइन अब चिनजान हुन्छ, बोल्नु पर्यो, त्यही हो। सो फाइनल्ली अब म चाहिँ गाउँ छिरिसकेँ होइन, अब अलिकति हो। अनि अब यहाँबाट अलिकति पिच छैन क्या, यहाँबाट अलिकति पिच छैन। सो अब एकछिन घर नजिकै गएपछि भेटौँला, चार्ज छैन क्या फेरि होइन गोप्रोमा। सो है त, ओके फाइनल्ली घर आइपुग्यो है गाइज हाम्रो ल झर। सो बत्ती बालिदिउँ है। So this is my house है, यही हाम्रो घर चाहिँ उ त्यो माथिको नि हो, अनि यो पनि हो। एकचोटि घर आएर होइन यसो गाउँमा बिसु आयो भने सुनाइदिउँ न त होइन। ल सबले थाहा पाए बिसु आइपुग्यो भनेर। सो फाइनली गाइज हामी घर आइपुग्यौँ है। इस अँध्यारो भइसक्यो कि, अनि पुरै उ भइरहेको छ, आमा आउनु भएको रहेछ घरमा। सो तालचा लगाइरहेको छ, यसको चाबी त कहाँ छ अब थाहा छैन है, तर मलाई यो तालचा खोल्न आउँछ नि नानी, यहाँ रे। यो म पहिला यसै गरी खोल्थेँ क्या। ओके सो ओहो हो हो, बत्ती बालौँ है त। Yeah this is my room, यो हो एउटा कोठा, अनि यो चाहिँ मेरो रुम, मेरो घरको रुम चाहिँ यही हो है। अनि यहाँ छ मेरो फोटोहरू बच्चा बेलाको, अनि फ्यामिली फोटोहरू, त्यही हो। Finally guys I am at home है, म घर आइपुगिसकेँ। अनि त्यही हो, so I am ending my today vlog है। यो भ्लग चाहिँ इन्डिङ गर्दैछु। सो भोलि पनि, भोलि भन्दा नि अब नेक्स्ट भ्लग आइहाल्छ होइन। सो नेक्स्ट भ्लगमा भेटौँला। See you there, bye bye, see you next vlog है त।